झापा जिल्ला नेपालको प्रदेश नम्बर 1 अन्तर्गत सुदूरपूर्वी तराईको एक विकसित जिल्ला हो। क्षेत्रफलको हिसाबले नेपालको 47औं र जनसङ्ख्याको हिसाबले चौथो स्थानमा पर्ने यो जिल्ला मानवीय विकासको आधारमा सातौं स्थानमा रहेको छ। उत्तरमा 26 डिग्री 20 मिनेटदेखि 26 डिग्री 50 अक्षांशसम्म र पूर्वमा 87 डिग्री 39 मिनेटदेखि 88 डिग्री 12 मिनेट देशान्तरसम्म फैलिएको छ। यो जिल्ला समुद्र सतहबाट 58 मिटरदेखि 500 मिटरसम्मको उचाइमा अवस्थित छ। नेपालको सबैभन्दा होचो भाग केचना कवल यसै जिल्लामा पर्दछ। नेपालको सबैभन्दा लामो पक्की कन्काई पुल 703 मिटर लामो यसै जिल्लामा रहेको छ। धान र चियाका लागि समेत यो जिल्ला राष्ट्रकै अग्रस्थानमा रहेको छ। साथै बङ्गालबाट बहने मनसुनी वायुका कारणले यहाँ धेरै वर्षा हुने गर्दछ। जम्मा क्षेत्रफल 1606 वर्ग किमी भएको यस जिल्लाको पूर्व पश्चिम लम्बाइ 46 किलोमिटर र उत्तर दक्षिण सरदर चौडाइ 29 किलोमिटर छ। उत्तरमा चुरे क्षेत्र र दक्षिणमा भारतको समतल क्षेत्रले घेरेको यस जिल्लामा हिउँदमा चिसो र ग्रीष्ममा बढी गर्मी हुने गर्दछ। झापा जिल्लालाई राजनीतिक रूपमा 8 नगरपालिका र 7 गाउँपालिका गरी जम्मा 15 स्थानीय तहमा विभाजित गरिएको छ। यी 15 स्थानीय तहमध्ये दमक नगरपालिका पनि एक हो। पूर्व र दक्षिणमा झापा जिल्लाकै कमल गाउँपालिका, पश्चिममा मोरङ तथा उत्तरमा इलाम जिल्लाले घेरिएको दमक नगरपालिका सामाजिक, सांस्कृतिक तथा पर्यटकीय महत्त्व बोकेको नगरपालिका हो। पूर्व पश्चिम लोकमार्ग तथा दमक रवि जोड्ने सडक लगायत अन्य साना ठुला सडकहरूका कारण प्रशस्त आर्थिक गतिविधिहरू समेत हुने गर्दछ। प्रदेश नम्बर 1 का ठुला सहरहरू मध्येको एक दमकले समग्र नगरपालिकाको पहिचान बोकेको छ। पूर्व पश्चिम राजमार्गबाट करिब 4 किलोमिटर उत्तरतर्फ दमक नगरपालिका वडा नम्बर 3 दापागाछीमा करिब 1 अर्ब 56 करोड 14 लाख रुपियाँको लागतमा 6.75 कट्ठा जग्गा क्षेत्रफलमा 100 मिटर अग्लो दमक भ्यू टावरको शिलान्यास भई निर्माण कार्य अघि बढेको छ। नेपाल सरकार सहरी विकास मन्त्रालय सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत सघन सहरी तथा भवन निर्माण आयोजना झापाद्वारा निर्माण हुन लागेको दमक भ्यू टावरको निर्माण कार्यको जिम्मा जेडसी जीआइइसी आशिष ओम साईराम जेबीले लिएको छ। विश्वकै अग्ला भ्यू टावरहरू मध्येको एक दमक भ्यू टावरको प्राविधिक पक्षको बारेमा यसको निर्माणको जिम्मा लिएका कम्पनीका निर्माण म्यानेजर सर्जल बिडारी यसरी प्रकाश पार्नुहुन्छ।
हाम्रो यो दमक भ्यू टावर 2076 3को महिना 27 गते एग्रिमेन्ट गरी हामीले काम सुचारू गरेका हौँ र यसको तपाईँको हाम्रो कन्ट्र्याक्ट टाइम पिरियड भनेको अढाई वर्ष भनेको 30 मन्थ, जसले हामीले कम्प्लिसन गर्नुपर्ने 2078 9को महिना 27 गते। र हाम्रो यो पार्टमा जुन दमक भ्यू टावरको पार्टमा मेजर तपाईँको भ्यू टावर बिल्डिङ, त्यसको तपाईँको लगभग स्ट्रक्चर भनेको हाम्रो टोटल 6.75 कट्ठामा तपाईँको 100 मिटरको भवन बन्दैछ, जसमा तपाईँको 72 मिटर भनेको हाम्रो 18 तला कङ्क्रिट स्ट्रक्चर छ भने त्यसको माथि तपाईँको 28 मिटरको मेटल फ्रेम छ, जसमा हाम्रो एउटा त सिङ्गल बेसमेन्ट छ। सिङ्गल बेसमेन्टमा हाम्रो लगभग 200वटा मोटरसाइकल र 40वटा तपाईँको फोर व्हिल भेहिकल तपाईँको अट्ने बेसमेन्ट छ। त्यसमा हाम्रो हरेक फ्लोरमा रिटेल सप, तपाईँको सेमिनार हल लगायत तपाईँको होटेल, लन्च, बार, तपाईँको कर्पोरेट कम्प्लेक्स, यो हिसाबले तपाईँको यो तपाईँको भवन बनिँदैछ भने हाम्रो दमक भ्यू टावरको कुल एरिया अहिले हाम्रो 5 बिघा छ। यसमा भ्यू टावरसँगै तपाईँको टिकट काउन्टर, तपाईँको सोभनियर सप, तपाईँको यसमा तपाईँको ओपन एयर थिएटर, तपाईँको प्याभिलियन, तपाईँको जुन चिल्ड्रेन पार्क एरिया लगायत तपाईँको जुन फाउन्टेन एरिया र तपाईँको भेजिटेसन एरियाहरू तपाईँको लगायत सबै कुरा यसमा इन्क्लुड छ। र हामीले अहिलेसम्म यो प्रोजेक्टमा अहिलेसम्म हामीले बेसमेन्टको जुन म्याटको काम अहिले हामी सुचारू गर्दैछौँ, जुन कङ्क्रिटको काम हुँदैछ भने हामीले यसमा तपाईँको फाउन्डेसन भनेको पाइलको कामहरू हामीले सकिसकेको छौँ। र यसको सँगसँगै हामीले क्यानल वर्क सकेका छौँ, बाउन्ड्री वाल तपाईँको सकिसकेका छौँ।
टिकट काउन्टर र सोभनियर सपको स्ट्रक्चर कम्प्लिट भइसकेको छ। लगायत अहिले हामी तपाईँको म्याटको रिबारको काम प्लस तपाईँको कङ्क्रिटको काम हामी कन्टिन्यू गर्दैछौँ र यसको साथसाथै बाउन्ड्री वालको रेलिङको काम र तपाईँको अब हामी फ्युचरमा ओपन एयर थिएटर प्लस तपाईँको यो हाम्रो भ्यू टावरको पेरिफेरी भनेको बेसमेन्टमा जाने बाटोको तपाईँको काम हामी चाँडै सुरु गर्दैछौँ।
कुल 5 बिघा क्षेत्रफल ओगट्ने यस दमक भ्यू टावरको निर्माणका लागि स्थानीयवासीहरूले निशुल्क जग्गा उपलब्ध गराएका हुन्। भ्यू टावरलाई टावरमा मात्र सीमित नगरी बहुउद्देश्यीय भवनको रूपमा निर्माण गरिनेछ। भ्यू टावरको वरिपरिको भागमा समग्र प्रदेश नम्बर 1 का विभिन्न जात जातिका कला तथा संस्कृति झल्कने गरी सांस्कृतिक सङ्ग्रहालयको समेत निर्माण हुनेछ। भ्यू टावरको भित्री भागमा shopping complex, seminar hall, cinema hall, hotel, children पार्कहरू रहनेछन्। यसबाट आर्थिक गतिविधि अझै बढ्ने तथा आधुनिक बस्तीको विकास हुने भएकाले आन्तरिक पर्यटकको अभिवृद्धि मात्र नभएर समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यमा पुग्न टेवा पुग्ने बताउनुहुन्छ दमक नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री नवीन बराल।
विशेष गरी अब यो भ्यू टावर चाहिँ आजभन्दा लगभग 11 महिना अगाडिदेखि यसको चाहिँ काम सुरुवात भएको छ, गत वर्षदेखि नै। र अब यसको चाहिँ बर्खाको समयमा पनि हामीले यसका पाइलिङका विभिन्न चरणका काम गर्दै अहिले चाहिँ हामी फर्स्ट फ्लोर जो चाहिँ पछि पार्किङ हुने ठाउँसम्मको अवस्थामा चाहिँ अहिले आइसकेका छौँ। र यो भ्यू टावर चाहिँ 30 महिनामा सम्पन्न हुने गरीको लागि ठेक्का लागिसकेर काम चाहिँ एक वर्ष चाहिँ कटिसकेको अवस्था छ। र यसले यो भ्यू टावर चाहिँ तपाईँको यहाँका चाहिँ सम्पूर्ण सरकारवाला यहाँका दाताहरूले चाहिँ 5 बिघा जग्गा चाहिँ उहाँहरूले निःशुल्क अनुदान गर्नुभएको छ, दिनुभएको छ यो भ्यू टावर निर्माण गर्नका लागि। र उहाँहरूको सहयोगले गर्दा 5 बिघा क्षेत्रफलभित्र यो भ्यू टावरको चाहिँ अब भ्यू टावर चाहिँ 18 तलाको निर्माण हुन्छ। र 18 तलादेखि माथि चाहिँ तपाईँको स्टिलको लगाएर चाहिँ अर्को त्यहाँदेखि माथि चाहिँ मान्छेहरू जान नमिल्ने र 18 तलासम्म चाहिँ विभिन्न कम्प्लेक्सहरू चाहिँ यसमा चाहिँ अब बिजनेस भ्यूका हिसाबले प्रयोग हुने होटल, कम्प्लेक्स र विभिन्न तपाईँका संरचनाहरू 18 तलाभित्र निर्माण हुन्छन्। र त्यो 18 तला निर्माण भइसक्यो। 18 तलाबाट चाहिँ यसले हामी दमक अब यो टावरले चाहिँ 18 तलाको हाइट जुन हुन्छ त्यो टावरले चाहिँ हामीले सम्भवतः हामीले यसलाई केचना जुन झापाको यो चाहिँ होचो भाग छ त्यहाँसम्म चाहिँ यसलाई चाहिँ हेर्न सकिन्छ भन्ने हामीले एउटा चाहिँ अपेक्षा लिएका छौँ। अब त्यो चाहिँ निर्माण गरेपछि पक्कै पनि त्यहाँसम्म देखिन्छ भन्ने कुरा हामीलाई लागेको छ। र अब यो टावर बनिसकेपछि नै यो दमकको एउटा यसलाई चाहिँ हामी अब बस्ती विकासका रूपमा पनि यसलाई लिएर जान्छौँ। पर्यटनकै हिसाबले यस क्षेत्रमा हामी ल्यान्ड पुलिङ गराएर चाहिँ दमक पुरानो दमक अलरेडी दमकमा छँदैछ, यसलाई चाहिँ हामी नयाँ दमक सहरको रूपमा यसलाई विकास पनि गर्छौँ। र यो विकास सँगसँगै अब हामीसँग यहाँ विभिन्न कला संस्कृतिहरू चाहिँ बसोबास छ, यसमा धिमाल जातिहरू र विभिन्न जात जाति बसेको छ र त्यो हेर्नलाई पनि भोलि पर्सि मान्छेले चाहिँ ती कल्चरहरूलाई पनि देखाउन सक्ने गरेको हामीले चाहिँ अरू संरचनाहरू हामी जस्तो होमस्टेहरू हामी चाहिँ निर्माण गर्दैछौँ। र यहाँ चाहिँ विभिन्न ठाउँबाट नजिकै बुद्धको मूर्ति यहाँभन्दा 1.5 किलोमिटर मासतिर गएपछि बुद्धको हामीले प्रस्तावित अहिले त्यहाँ मूर्ति निर्माणका लागि पनि तयारी गर्दैछौँ। र यो दमकमा आउने पर्यटनहरूलाई एक दिनभरि दमकबाट अन्य ठाउँ कहीँ नजाने गरीको वातावरण बनाउनलाई पनि यो टावरले महत्त्वपूर्ण भूमिका चाहिँ रहन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। र यहाँका अब जति पनि दमकमा रहने सेरोफेरो यहाँका चाहिँ व्यक्तिहरूलाई अथवा यहाँका मानिसहरूलाई चाहिँ रोजगार सिर्जना गर्ने एउटा यसले महत्त्वपूर्ण भूमिका दिन्छ भन्ने कुरा हामीले लिएका छौँ। र विशेष गरी चाहिँ दमक चाहिँ अब इलामको चाहिँ लारुम्बा रविदेखिको पनि कनेक्सन हामीसँग जोडिन्छ र त्यसै गरी तपाईँको अब हुलाकी राजमार्ग पनि हामीसँग चाहिँ जोडिने भएको कारणले गर्दा यो चाहिँ भोलि पर्सि विदेशी भुटानसँग जोडिने, यहाँ शरणार्थी क्याम्प पनि नजिकै भएको, त्यसै गरी सिक्किम, दार्जिलिङ र इन्डियाको केही भागबाट पनि पर्यटनहरूलाई चाहिँ भोलि नेपाल ल्याउन अथवा यो दमक क्षेत्र र नेपाल ल्याउन चाहिँ ठुलो मद्दत पुग्छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
2072 सालमा लोकतान्त्रिक संविधान जारी भएपछिका प्रथम जननिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीको सदिच्छामा दमक नगरपालिका वडा नम्बर 3 दापागाछीमा निर्माण शुभारम्भ भएको दमक भ्यू टावरको निर्माणले समग्र पूर्वकै पर्यटन क्षेत्रको विकास भई आर्थिक, सामाजिक, सांस्कृतिक उन्नयनमा सघाउ पुग्ने स्थानीयवासीहरूको विश्वास रहेको छ। प्रदेश नम्बर 1 कै लोभलाग्दो सहरका रूपमा विकास हुँदै गरेको दमक बजारको समीपमै रहेको यो भ्यू टावर संसारका प्रसिद्ध कुनै पनि भ्यू टावर भन्दा प्राविधिक रूपमा कमजोर नरहेको यस क्षेत्रका विज्ञहरूको बुझाइ छ।
संयुक्त अरब इमिरेट्सको दुबईमा रहेको संसारकै सबैभन्दा अग्लो 828 मिटर बुर्ज खलिफा, त्यसैगरी अमेरिकाको न्युयोर्क सहरमा रहेको 541 मिटर अग्लो वान वर्ल्ड ट्रेड सेन्टर, फ्रान्सको पेरिसमा रहेको 300 मिटर अग्लो विश्वविख्यात आइफल टावर लगायतका टावरहरूको प्राविधिक पक्षको अध्ययन गरी निर्माण स्थलको भौगोलिक विशेषतालाई ध्यान दिँदै स्थानीय परिवेश सुहाउँदो वास्तुकला आर्किटेक्चर अनुरूप दमक भ्यू टावरको निर्माण भइरहेको छ। भ्यू टावरभित्र नै सबै किसिमका सेवाहरू उपलब्ध गराउने उद्देश्य रहेकाले यसको सञ्चालनले समग्र दमकको भाग्य र भविष्य उज्जवल हुने बताउनुहुन्छ दमक नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री कुमार सामसुहाङ।
हाम्रो दमक नगरपालिकामा निर्माणाधीन रहेको भ्यू टावर, यसको जम्मा लागत 1 अर्ब 56 करोड छ। यसको जम्मा 18वटा तलाहरू बन्छन्। हाम्रो त्यो सपिङ कम्प्लेक्स समेतको विभिन्न सपिङ कम्प्लेक्स हुने किसिमको होटलहरू हुने गरेको बन्छ र त्यसदेखि माथि फेरि 18 तलाभन्दा माथि गएर त्यो 28 मिटर अग्लो एउटा टावर बन्छ र यसले चाहिँ त्यो सँगसँगै त्यो वरिपरिको जग्गाहरूलाई पनि हामीले कम्तीमा पनि यसलाई चाहिँ व्यवस्थित गरेर त्यहाँ वरिपरिको निर्माणहरू, त्यो भ्यू टावर वरिपरिको बन्ने भवनहरू, संरचनाहरू, बाटोहरू, विभिन्न त्यहाँ बन्ने भौतिक संरचनालाई व्यवस्थित ढङ्गले एउटा सौन्दर्य देखिने तरिकाले चाहिँ निर्माण गर्ने भनेर त्यो ढङ्गले अगाडि लागिरहेको अवस्था छ। हाम्रो अहिले निर्माणपछि, निर्माण सम्पन्न भइसकेपछि यो भ्यू टावरले पक्कै पनि यो दमकलाई एउटा आर्थिक समृद्धितिर अगाडि डोर्याउनेछ र यो निर्माणाधीन रहेको भ्यू टावर सम्पन्न भइसकेपछि यहाँनिर विभिन्न त्यहाँनिर सञ्चालन हुने होटलहरू, रेस्टुरेन्टहरू लिएर सपिङ कम्प्लेक्सदेखि लिएर हरेक किसिमको त्यो भ्यू टावरभित्रै हामीले एकै ठाउँमा सेवाग्राहीहरू गइसकेपछि त्यहाँ सबै कुराको सेवा हुने किसिमले सबै किसिमका धेरै त्यहाँ एकै ठाउँबाट नै किनमेल गर्न सक्ने परिस्थितिको त्यो ढङ्गले अगाडि बढाउनुपर्छ भनेर हामी लागेका छौँ र यसले पक्कै पनि दमकको भाग्य र भविष्य अगाडि बढाउनेछ। र यहाँबाट यो स्वभावैले यो भ्यू टावर चाहिँ तराईमा भएको कारणले गर्दाखेरि धेरै टाढा नभए पनि हाम्रा सम्म फाँटहरू, हाम्रा झापा, मोरङ, सुनसरीदेखि लगायत यो सम्म फाँटहरू देखिन सकिने किसिमको बन्नेछ र त्यो माथिबाट भ्यू टावरको टपबाट चाहिँ कम्तीमा पनि एउटा थ्योलाइट दूरबिन राखेर दृश्य अवलोकन गर्न सकिने किसिमको त्यो ढङ्गले अगाडि बढाएका छौँ र हाम्रा सम्म फाँटहरू पक्कै पनि देखिन सकिन्छ भन्ने कुरा हामीलाई अपेक्षा लागेको छ। पर्यटकीय स्तरले दृष्टिकोणले हेर्दाखेरि हाम्रो आन्तरिक पर्यटकहरू यहाँ आउनेछन् र यो भ्यू टावरबाट दृश्य अवलोकन गर्नलाई आउँछन् भने एउटा त्यो सँगसँगै हाम्रो सपिङ कम्प्लेक्स पनि त्यहाँ मल्टी सपिङ कम्प्लेक्स बन्ने भएकोले गर्दाखेरि त्यहाँ किनमेल गर्नको लागि धेरै टाढा टाढादेखि आउन सक्ने अवस्था छ भनेदेखि त्यो सँगसँगै अघि विकास निर्माणलाई कसरी जोड्छ पनि यहाँ भनेर यहाँले सोध्नुभयो। स्वभावैले पक्कै पनि विकास निर्माण त्यसले जोड्छ, किनभने त्यो भ्यू टावर जाने बाटोहरू बन्ने कुराहरू, हाम्रो पिच बन्ने कुराहरू, 60 फिटे बाटो बन्नेहरू कुराहरू छ भने त्यो भ्यू टावर आफैले पनि समृद्धि र विकासमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्छ मलाई।
प्राविधिक हिसाबले संसारका प्रसिद्ध भ्यू टावर जत्तिकै सबल र भूकम्प लगायतका प्राकृतिक प्रकोप समेतलाई सजिलै झेल्न सक्ने ढङ्गले निर्माण हुने दमक भ्यू टावर राष्ट्रिय महत्त्वको योजना अन्तर्गत पर्न जाने कुरा निश्चितै छ।